बिस्तारै ओमको उच्चारण गर्न छोड्नेछौँ र सँगसँगै यो ओमको उच्चारण अब हामी मनबाट मात्रै गर्नेछौँ। मनबाट मात्रै हामी Om भन्नेछौँ, ओठबाट हामी ओमको आवाज निकाल्दै छैनौँ। पुरै अबको 15 minute हामी मन मनले हामी ओमको जप गर्नेछौँ। आजको हाम्रो चाहिँ ध्यान नै यसैमा हुनेछ। Om, त्यही ओमकारको हामी चाहिँ नि र मान्नुहोस्, कल्पना गरौँ अब हामी त्यो फागुन 11 गतेदेखि 17 गतेसम्म हुने त्यो पोखराको त्यो विशाल रङ्गशालामा निर्माण भएको त्यो पण्डालभित्र हामी छौँ। त्यसको मञ्चको एकापट्टि हाम्रो सद्गुरुहरू हुनुहुन्छ, त्यो कल्पना गरौँ। पुरै त्यो हल पुरै चक्रको विशेषताहरूको बारेमा पुरै चाहिँ सजाइएको चाहिँ त्यो हलभित्र हामी छौँ। खचाखच पंक्तिबद्ध भएर हामी बसेको छौँ। सबैले सामूहिक रूपमा त्यो 10,000 को बिचमा हामी पनि छौँ। हामी Lumbini zoom प्रयोगशालाको हामी चाहिँ साधकहरू पनि हामी त्यहाँ पुगेका छौँ। त्यहाँ हामी सहभागी भइरहेको एक कल्पना गर्नु। त्यहाँ अब हामी ओमको जप गर्दैछौँ त्यो 10,000 को चाहिँ त्यो विशाल समूह बिचमा पुरै अब हामी अहिले मन मनले त्यो Om भनिरहेको छौँ। मनले पुरै मनले Om भनिरहेको छौँ, ओठले होइन। र त्यो ओमको त्यो नाद हाम्रो चाहिँ कोष कोषमा त्यो गुन्जिरहेको चाहिँ छ, याद गर्नु त। त्यो कोष कोषमा गुन्जिएको त्यो नादले पुरै हाम्रो चाहिँ शरीरको चाहिँ सम्पूर्ण त्यो कोशिकाहरूलाई पुरै पुरै त्यो हाम्रो कोषहरूलाई चाहिँ एकदमै नयाँ बनाइरहेको चाहिँ छ, पुरै स्वस्थ बनाइरहेको चाहिँ छ। जसको कारणले हामीभित्र भएका सम्पूर्ण चाहिँ ती घातक रोगका चाहिँ ती अब कीटाणुहरू पनि यो हाम्रो चाहिँ नादको चाहिँ यो कम्पनले, त्यसको भाइब्रेसनले तिनीहरूलाई चाहिँ एकदम क्षीण बनाइरहेको चाहिँ छ। र हामी अझै बढी चाहिँ स्वस्थ भइरहेको छौँ। हाम्रो चाहिँ सबै शरीरको सबै अङ्ग अङ्ग पुरा स्वस्थ हुँदैछ। पुरै हाम्रो कोष कोषमा चाहिँ त्यो ऊर्जा चाहिँ पुगिरहेको चाहिँ छ। सिँगै त्यो ब्रह्माण्डीय ऊर्जा हामीलाई चाहिँ हाम्रो चाहिँ सहस्रार चक्रबाट पुरै हाम्रो चाहिँ शरीरभित्र प्रवेश गरिरहेको चाहिँ छ। त्यो अनुभूति गरौँ। पुरै हाम्रो चाहिँ तालुको भाग एकदम शीतल भएको छ, याद गर्नु त। तालु भाग पुरै शीतल भएको छ। त्यहाँबाट सँगसँगै पुरै ब्रह्माण्डीय ऊर्जा हाम्रो चाहिँ शरीरभित्र प्रवेश गरिरहेको चाहिँ छ। त्यो अनुभूति गरौँ। पुरै ध्यान त्यो ओमको अब मन मनले पनि भन्न छोडौँ। अब पुरै अब श्रवण गर्ने, अब सबै चाहिँ अब हाम्रो शरीरको चाहिँ सबै शक्ति चाहिँ सबै त्यही अब त्यही ओमको ध्वनि चाहिँ सुन्नमा अब हाम्रो चाहिँ त्यहीँ भित्र बजिरहेको छ त्यो ध्वनि।
त्यो ध्वनिलाई सुन्न अब हामी पुरै शक्तिका चाहिँ साथ त्यही ध्वनि चाहिँ सुनौँ, त्यही ओमको चाहिँ त्यही गुन्जिरहेको ध्वनिलाई सुनिरहँ। पुरै पुरै अब आफूलाई त्यो ध्वनि चाहिँ सुन्ने मात्रै होइन, आफै ध्वनि भएको त्यो अनुभव गरौँ। आफै बजिरहेको छु म, यो ध्वनि म आफै ध्वनि भएको त्यो अनुभूति गरौँ र त्यसैमा आनन्दको संसार आफूलाई लगाउँ। Hari Om तत्।
रहेछ जीवन शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको, मोहले
अब बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
पोसिएको, मृत्युमा
श्वासलाई लामो र गहिरो बनाऊ।
अमृत भर्ने,
अब आफ्नो ध्यान श्वासमा लगाऊ।
पात्र रहेछ
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
जीवन शून्यमा पूर्ण व्याप्त
अब बिस्तारै अब हामी ध्यानबाट
यौवन।
बाहिर आउनेछौँ। शवासनमा जानुभएको मित्रहरूले आफ्नो हातको औँलाहरूलाई बिस्तारै चलाउँ, गोडाको औँलाहरूलाई पनि बिस्तारै चलाउँ र सजगताका साथ आफूलाई सजिलो आसनमा राखौँ।
स्वार्थमा नदेखिने
आँखा कोमल बन्दै रहोस्।
बुद्धिले नभेटिने,
सुखासनमा बस्नुभएको मित्रहरूले पनि आफूलाई सहज बनाउने एकचोटि आफ्नो चाहिँ हातको औँलाहरू, गोडाको औँलाहरू, एकचोटि मेरुदण्डलाई पनि यसो एकचोटि सजिलो बनाउने, फेरि सजिलो बनाउने, आँखा बन्दै रहोस्।
बुद्धि स्वार्थमा
बिस्तारै आफ्नो चाहिँ ध्यान पुरै आफ्नो
बुद्धिले नभेटिने, हृदय कमलमा
शरीरमा पुरै आफ्नो चाहिँ सातैवटा चाहिँ चक्रहरू आज चाहिँ स्वस्थ भइसकेको चाहिँ छ। हेर्नु त कति आनन्दको अनुभूति।
कमलमा फुल्ने
पुरै आज हामीले हाम्रो चाहिँ चक्रको चाहिँ साधना गऱ्यौँ
जीवन,
र पुरै एउटा जीवनलाई एकदम नयाँ ढङ्गले आफ्नो चाहिँ एउटा अनुभूतिको
शून्यमा पूर्ण व्याप्त
पुरै त्यो अभ्यास गऱ्यौँ।
बहार यौवन।
एकछिन हामी त्यो पोखराको त्यो रङ्गशालामा हामी चाहिँ पुरै ध्यानस्थ भयौँ। त्यहाँबाट हामीले प्राप्त गरेको त्यो ऊर्जालाई पुरै साँची राखौँ, हेर्नु त मनमा पुरै याद गरौँ। पुरै हामी त्यहाँ शून्यमा बिलाइसकेको थियौँ, हेर्नु त पुरै त्यो
सङ्गीत तरङ्ग
कति आनन्द महसुस भएको थियो। अब यसलाई बिस्तारै अब हामी ध्यानबाट बाहिर आउँदैछौँ र बिस्तारै दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ,
तरङ्ग चल्ने,
दुवै हातलाई घर्षण गरौँ र त्यो घर्षणबाट आएको चाहिँ त्यो तापलाई बिस्तारै आँखामा लगेर विसर्जन गरौँ।
दीप अनन्त दीप बल्ने,
बिस्तारै आँखा खोलौँ, बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ।
देवादिदेव
कराग्रे वसते Lakshmi, करमध्ये Saraswati, करमूले गोविन्दं प्रभात कर दर्शनम।
मन्दिर रहेछ जीवन, मन्दिर रहेछ जीवन।
र Hariom. मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई यो बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ। र आज हामीले चक्रनाथको चाहिँ साधना गरेर आफ्ना चाहिँ चक्रहरूलाई एकदम चाहिँ स्वस्थ बनाउन सक्यौँ, सन्तुलित बनाउन सक्यौँ। त्यसमाथि पोखराको त्यो रङ्गशालामा चाहिँ गएर अहिले नै हामीले चाहिँ आजै यहाँ चाहिँ एउटा चाहिँ साधना गरेको त्यो अनुभूति पनि गर्न चाहिँ सक्यौँ। यसको निम्ति हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ, हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद पनि प्रकट गर्न चाहन्छु। यहाँहरूको अत्यन्तै त्यो गम्भीर र त्यो अत्यन्तै चाहिँ त्यो एउटा शालीन त्यो सहभागिताले, त्यो उत्साहले हामीलाई चाहिँ धेरै धेरै चाहिँ एकदम आनन्दित बनाएको चाहिँ छ। यसको निम्ति म हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र यो खुसीलाई एकचोटि हामी सबैले सबैलाई चाहिँ एकचोटि ताली बजाएर एकचोटि साटासाट गरौँ न ल त, होइन? आनन्द भयो नि, होइन?